Hello, hi and नमस्ते। Welcome back to my channel फेरि from UK and good morning भन्न चाहेँ यहाँ सम्पूर्णलाई। थाकेर निन्द्रा लागिरहेको अवस्था अनि के खाम के खाम मुख नमिठो भएको अवस्था। अनि भेनाजु पनि यहाँनिर। हेलो भन्नु न यहाँ।
हाई हेलो, हामी अहिले युकेमा पहाड पुगेर कता कता घुमेर नेपाल घुमेर तपाईँहरूको दिदीको चाहिँ टाउको दुख्ने निको भएको छैन भन्छन्।
भन्छन् टाउको दुखेर कस्तो रुगा लागे जस्तो भएर यस्तो खानु मन परेको क्या मलाई चाहिँ।
आमामा, यो कमी धेरै।
गुड मर्निङ भन्दा पनि अब 12 बज्नु लागिसक्यो यहाँ। अनि बिनाजुले चाहिँ आफ्नो कार्य सुरु गर्नुभएको छ। बिनाजुले जहाँ गए पनि छोड्नुहुन्न त्यस्तो कुरा चाहिँ। अनि यहाँनिर चाहिँ खरबुजाहरू काटेर राख्नुभएको रहेछ। पानी पिउनु नसक्दा खरबुजा पनि खानुपर्छ भन्नुहुन्छ नि त।
ल टाउको निको हुन्छ यसले। ल ए टाउको दबाई पारासिटामोल।
पारासिटामोल।
यसले काटेर
हेर्नु न यहाँनिर पारासिटामोल भन्दै हुन्छ। म यो तर म किन खानु सक्थेँ र, बिनाजुलाई चाहिँ रहर लाग्छ फेरि यस्तो गर्नुलाई।
यसले काटेर
म त यत्रो खान्न होइन, एक पिस खान्छु होला। मुख नमिठो भएर क्या, के खाम के खाम भएर बिनाजुको पनि। अनि त्यही भएर बनाउनु भएको होला।
यो लुपुक्कै रहेछ। बाबालाई बाबा पनि कहाँ जानु पाउनु भयो, बिउहरू पुग्कै छ।
मजाले लुपुक्क भएछ।
अनि यो सानो आगोमा बिस्तारो गऱ्यो भने लुपुक्कै हुँदो रहेछ होइन। छोप खाने, छोप छोप चटनी नबनाएको आज।
साह्रै लुपुक्क भएछ।
हो नि।
निल्नै पकाएर नखानु म त यहाँ अलिकति लैजाउँ।
छोप यो खानेको लागि निकालेको कि
धेरै भयो।
मैयाले लान्किनै उज्यालो बालेर।
मुख नमिठो भएर लप्सीको अचार। नेपालको बसाइ धेरै घुमाइ भएछ यसपालि। आम्मामा, यस्तो त कहिले फिल भएको थिएन, यति थाकेको जस्तो फिल भइरहेछ। बोक्दा बोक्दा गरेको भारी टक्क बिसाए जस्तो फिल भइरहेछ क्या।
यो खाऊ हेगास के खाँदौ?
खानु पऱ्यो, मन त पर्दैन, इनर्जी दिन्छ कि।
आमा म मलेसियाको ट्विन टावर त यहाँ निस्किएछ।
गाह्रो छ जिन्दगीमा ट्राभल गर्नु पर्ने। किन खेल्नु भएको?
अनि मरेछ नि।
केही खाउँ जस्तो भएन साथीहरू। बिनाजुले थुपारिदिनु भएको छ दाउरा जस्तो, तर खानु मन लागेन।
यो किन मऱ्यो क्या यो खोर्सानी?
खान्छ कि भनेर बनाउनु भएको बिनाजुले। यो चाहिँ भने लप्सीको अचार छ,
मेरो पानी भयो, अब जुत्ती खोज्छु। एउटा विङ खाऊ है त, मिठो छ विङ त।
नखाने होला, किन खानु मन छैन। जे खाँदा पनि नमिठो, जे खाँदा पनि नमिठो। आम्मामा, कति धेरै पानी झरेको यसको। यो के हो बेना यो?
होला धोएर
यी आमामा लु यो फाल्नुपर्ने हो। जिन्दगीमा त यसपालि त गाह्रो पो भयो त हौ। गाह्रो भयो, काम गर्नु पनि सकिएन।
यही पिउनु पर्थ्यो नि त नि, मिठो।
न मेरो त त्यो बबल टी पनि भयो होला। के खानु के खानु भएको क्या, मुखै नमिठो। बिसन्चो हो कि सन्चो भन्दा पनि सन्चो पनि होइन, जिउै लट्टिएको नि।
बाबुलाई माथि लगिदिउँ
के भयो साह्रो नसाह्रो त
के?
यो खरबुजाको पनि। गाह्रो पो भयो त साथीहरू।
मुख नमिठो कि खरबुजा नमिठो कि?
खरबुजा त मिठो छ।
त्यो खाँदा पनि हुँदैन, त्यो खाँदा पनि हुँदैन। लप्सीको अचार खाँदैछु। उता लेक साइड जाने काम थियो नि होइन। म बाहिरको वेदर देखाउँछु ल हजुरहरूलाई। बाहिरको वेदर चाहिँ चट्टसँग लाएर झट्ट लाएर चट्टसँगले झट्ट लगाएर यस्तो छ वेदरहरू चाहिँ। धुम्म धुम्म खालको। यो चाहिँ अब कति लट भइसक्यो लुगा धोएको, यो एक लट फेरि पनि अहिले धोएर सुकाएको। किन किन नेपालबाट बोकेर ल्याएपछि लुगाहरू कस्तो हुने क्या, अर्कै स्मेल आउने। त्यही भएर सट्ट वासिङमा लगाइदिएपछि चट्टसँगले झट्ट लाएर यसरी वेदर चाहिँ यस्तो छ, धुम्म परेको। ल अब समरको पर्खाइमा यहाँनिर ऊ निकाल्नु भएछ, यो के भन्छ वासाबी पनि डेट गएछ। ए यत्रो यत्रो भएछ इस्कुस चाहिँ यहाँ घाम खुवाउनुलाई निकाल्नु भएको बिनाजुले। यस्तो पो भएको छ त, के भएको यो फुल्नु पो आँटेको कि के हो? आमामामा, किराले खाएछ र हेर्नु न। यो चाहिँ रेडी फर के भन्छ समर। यस्तो विन्डी हावा आइरहेको छ। चिसो चिसो मौसम, अनि मौसम चिसो, अमुना बिमारी त्यस्तै गाह्रो पो छ त जिन्दगी त। नेपालमा हेरी धेरै चिसो छ, पसेभित्र जाडो छ। तपाईँ चाहिँ सन्चै?
अहिले पहाड कराउँदैछ। खाने बेला नथिचन हो।
के हुन्छ त? यस्तो छ हाम्रो चाहिँ। यी कोकको भण्डार खानु हुँदैन, रोगको भण्डार। यो चाहिँ कोकको भण्डार भन्दा पनि रोगको भण्डार यस्तो छ है। कोही कता गएको छन्, कोही कुद्नु गएको छन् अरे, कोही कता गएको छन्। म चाहिँ घुम्दै फिर्दै यही लप्सी देखाउँदैछु। गाह्रो छ मलाई आज। ल
ढल्किँदैछ, अझै ढल्किँदैछ यहाँ। कहिले निस्किने हो? दुःख मात्रै दिन्छ, आउने छैन।
खाइ पी गए। कसले कसले दुःख दिँदैछ?
नयाँ मान्छे नि खै आउँदैन।
अचम्मै रहेछ।
कुर्दा कुर्दा यहाँ, कुर्दा कुर्दा यहाँ बुढी भइसक्यो।
खै हेरौँ। कम्मरै
कम्मरै भाँसिनु लागिसक्यो मेरो।
कुद्दा कुद्दा बुढी भइसक्यो अरे। बा बुढा छ बा बुढी के थाहा। यहाँ यस्तो छ अवस्था चाहिँ।
भाँसिनु लागिसक्यो मेरो कम्मर। छैन कम्मर हो, कम्मरै छैन मेरो।
नाच नि त कम्मरैमा भन्दै लु म गीत गाउँछु है लु। नाच त, नाच्छ पो त,
नाच्छ अब अहिले भित्र। कुत्रुङ कुत्रुङ
नाच्छ पो त त्यो त के अरे बाटुली त नाच्छिन् पो त। हेर्नु ल साथीहरू, लु छिटो कम्मरैमा गीत गाउने मान्छेको ल कम्मरैमा पटुकी कसेर सुमुसु हाँसेर बसेकी।
कुत्रुङ कुत्रुङ। कम्मर खै त अब, कम्मर खै त, कम्मर खै कम्मर।
खै ल हेर्नु है साथीहरू, गर्ल होला कि बोय होला भनिदिनु पर्यो। ल गर्ल हो कि बोय हो? अब बिसाउने बेला हुँदै हुँदैछ भारी, गर्ल छ कि बोय हो?
भारी कहिले बिसाउनु जस्तै भइरहेछ यहाँ, के गर्नु, कहिले बिसाउनु यो भारी खै।
यस्तो छ हालत यहाँको चाहिँ। जिन्दगानी किन नखाएको यो खरबुजा?
कुन ए खरबुजा धेरै गुलियो, धेरै आमामा चिनीभन्दा नि गुलियो।
खरबुजे गुलियो छ्या।
गुलियो छ।
लु केही भन नि त अनि यहाँ साथीहरूलाई, युट्युब फ्यामिलीहरूलाई। अनि सबैले उ गर्नुभएको थियो, के भन्छ?
Anyway, after long time फेरि हामी त्यही स्थानमा पुनः युनाइट भएको छौँ। त्यही भएर I'm so happy. बा के हुने हो कसो हुने हो भन्ने चिन्ता चाहिँ भइरहेको थियो। तर अब सबैजना दिदी मा दाजुहरूले केही चिन्ता गर्नु पर्दैन, एकदम ठिक हुन्छ भनेर जे होस् phone call daily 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 त्यो हुँदा हुँदा आइपुग्नु भयो। एकदम खुसी लागिरहेको छ। अब चाहिँ जे भए पनि ओके छ, जहिले भए पनि जतिखेर पनि।
ओके छ। उसले त परिवारलाई मिस गरेको त होइन, उसको बारे मात्रै पो चिन्ता रहेछ।
अब त्यसो नभन्नु न, यहाँ कम्ती नेचुरल लागेको मलाई। तर टु बी अनेस्ट सबैभन्दा मिस चाहिँ मैले बाबालाई गरेँ है। अब उहाँहरू सबै काममा, बाबा मात्र साइलेन्ट।
साले नि।
यसो सोफामा बस्छु, यसो हेर्छु, हुनुहुन्न, यसरी
कसरी बस्छ अरे सोफामा? ए एक्सन पनि।
बस्छु। बा अब साइडमा त बाबा बस्नुहुन्छ नि त, यसो फर्केर हेर्छु, छैन हुनुहुन्न अब भो त। उहाँलाई चाहिँ साह्रै मिस गरेँ। अब मा त पहिल्यै गइसक्नु भएको थियो होइन, अब त्यो पनि याद त भइहाल्छ। अब दिदी भेना चाहिँ उहाँहरू पनि मिस त हुन्थ्यो, तर बढी भन्ने कुरा मात्रै। अनि उहाँहरू त अब काममा व्यस्त बिजी, अब त्यो पनि भेनाले त सोधिराख्नुहुन्थ्यो खानेकुराहरू यताउता मार्केट जाँदाखेरि ल्याइ, अब अहिले त आफै जानुपर्ने।
ठिक्क परेछ।
धेरै मिस भयो सबैजना, तर बढी चाहिँ बाबालाई मिस गरेँ। आमै डेल्मी के खाने हो, खानु है, के गर्दै हो भनेर आइराख्नुहुन्थ्यो। एक्लै घर सुनसान नमिठो हुँदो रहेछ, एकदम नमिठो।
नमिठो नि।
म त एक्लै चाहिँ बस्दाखेरि चाहिँ बौलाउँछु
गाह्रो गाह्रो। फेरि अब हामी चाहिँ अब लगभग हामी चाहिँ अब सानैदेखि जोइन्ट फ्यामिली नै बस्यौँ नि त।
एकदम, एक्लै चाहिँ म चाहिँ सक्दिनँ हो।
अब यहाँ पनि अब बसाइ अब नजिक नजिक जोइन्ट फ्यामिली जस्तै हो होइन, त्यही भएर पनि
जोइन्ट फ्यामिलीमा बस्दै गइसकेर अनि फेरि ठ्याक्कै एक्कासी एक्लै हुँदाखेरि चाहिँ यति नराम्रो हुँदो रहेछ कि कुरै नगर्नु, एकदमै नमिठो नमजा।
बाफ्रे नराम्रो। कपाल त बढेछ त केटी, अहिले चुप।
काट्ने भनेको कान्छा पनि अल्छी गर्दा गर्दा
के को काट्नु पर्यो बिक्करमा? हेर्नु त साथीहरू, यस्तो राम्रो कपाल काट्छु भन्छ निकै न।
यो अब स्याहार्नु पर्ने छ।
अर्को ज्वाइँ भेट्छु भनेर होला नि,
अब त उयो अब
अर्को ज्वाइँ भेट्छु भनेर होला कि। अचम्मै रहेछ। ए यहाँ हेर्नु है, यस्तो राम्रो कपाल छ,
कपाल स्याहार्ने कि अर्को स्याहार्ने हो,
अचम्मै। यसरी डल्ला बनाउने के को, महिनामा एक दिन टाउको नुहाउने भइहाल्यो।
धुजा धुजा बनाउँछु होला मलाई। आमा एक महिनामा एकचोटि।
अनि यस्तो छ हाम्रो चाहिँ आज चाहिँ खानपिन गरिवरी यहाँनिर खै त भिडियो भन्छन् उसले नै। अनि मैले पनि बनाएको तारेर खाएँ। यो भिजाउँदा चाहिँ के हुने हो थाहा छैन। अब
अब साथीहरूलाई रमाइलो हुन्छ नि, समर आउँदैछ।
त्यो ऊ पनि बनाउनु मन लागेको थियो, डुङ्गा
के चाहिँ दिदी, डुङ्गा खानु मन छ?
डुङ्गा खानु मन छ।
म कान्छालाई भोलि लु त्यो म बनाउन लाउँछु। म त कान्छा अल्छी गर्नुहुन्छ के गर्नु होइन, पिठोहरू बनाइदिनु भयो भने त म हेल्प गर्छु, उ गरिदिन्छु नि।
जान्दछ त्यसले? ए
त्यति भयो भने म भोलि पक्नु। अस्ति पिठो चाहिँ दुइटा
न त आजभोलि चिया खानु पनि बन्द, सुगर बोर्डरमा पुग्यो अरे।
बोर्डर क्रस भयो भने त फेरि गयो नि उतैको उतै।
आम्मामा बोर्डरमा पुगेको छ अरे। अनि मलाई त के भनेको छ थाहा छ, तपाईँको हाइटभन्दा वेट धेर भयो घट्नु भनेको छ मलाई त।
अब यस्तो थरर कामले ल्याउनु होला नि त।
हो त ल्याउनु मन लागिरहेको छ क्या, भेनालाई म मगाउनु लाउँछु क्या त। यस्तो अवस्थामा त साथीहरू खाएर
फेरि साथीहरू रिसाउनु होला नि, यस्तो राम्रो ज्यान दुब्लाउनु भएछ भन्नु होला नि फेरि।
आम्मै, मलाई चाहिँ कसले त्यस्तो राम्रो चाहिँ भन्छ है ज्यान।
होइन नि, फेरि कोही कोही त कसै कसैलाई ज्यान अलिक भर्खर भुकै राम्रो देखिन्छ के।
कतिजनाले चाहिँ क्या, यो हेर न, यो मेरो मुन्द्रो राम्रो भयो भन्नु, कतिले इग्नोर। अब चाहिँ यो एक दुई दिन, एक दुई हप्तामा चाहिँ खोल्ने हो मैले यो मुन्द्रो। कोही बात नहीं, कोही बात नहीं।
मलाई चाहिँ राम्रै लागिरहेछ है हजुरलाई सुहाएको पनि। त्यो भिडियोहरूमा कस्तो राम्रो देखेँ साँच्ची। कसैलाई त अलि ऊ देखिन्छ नि त्यस्तो नै के।
अनि यस्तो छ, साथीहरूले मलाई डन भन्नुभयो भने केही छैन, म त राईको छोरी परेँ, मलाई साकेलामा जाँदा मुन्द्रो लाउनु पर्ने हुन्छ है।
राईको छोरी त्यत्तिकै डन हो नि,
डन, राईको छोरी त्यतिकै डन।
लाउनै पर्छ क्या, हामी यत्तिकै डन हो, हामी त त्यत्तिकै डन।
खाना पनि तरेली तरेलीको खानुपर्ने हेर्नु न। अघि त्यत्रोजनाले खाना खाएँ, मैले धन्दापात सकेको, अब उसले चाहिँ फेरि उयोसँग के अरेसँग खानु पर्यो अरे,
बाँकी ब्रिन्जलसँग भान्टासँग
ब्रिन्जल भान्डासँग उसले चाहिँ तारेर खानुपर्ने अरे। यस्तो छ अवस्था उसको है। अनि अब धेरै दिन छैन उसको पनि। अब बा हामी नेपाल हुँदै पो हुने हो भन्ने पिर चाहिँ थियो हामीलाई पनि, तर
है। यो त सबै ऊ हो नि, दाजु र कान्छाको प्रे होला नि।
फर्चुनेटली
अब अहिले नहोस् है। कान्छा पनि है के भन्नु, नआओस् है नआओस्, अहिले नआओस् भन्नुहुन्छ।
ल के छ नि, छोरा छ कि छोरी छ, हामीले पनि केही नभनेको, ए के भन्छ, हामीले पनि केही जान्न नचाहेको क्या नि, सरप्राइज भनेर।
होइन सरप्राइज नि यो चाहिँ।
अनि त्यही भएर अनि के सुन्ने हो थाहा छैन। एकछिन नेपालको घुमाइपछिको युकेको पहिलो भिडियो चाहिँ यस्तो छ है, हाम्रो अल्छीले व्याकुल हुँदै बनाएको भिडियो। उठ्न मन छैन, जाँगर छैन केही पनि,
अनि नेपालमा सबै एनर्जी छोडेर आएपछि नि कहाँ हुन्छ त?
एनर्जी राम्रो, खानु पनि कता खाइयो। अनि तपाईँहरूलाई थाहा छ मेरो ह्यान्ड क्यारी मैले यस्तो तनावले गर्दा नेपालको एयरपोर्टमै छोडेछु नि, चान्चुने कुरा हो,
त्यो कुरा त थाहा नै छैन होला साथीहरूलाई।
कसलाई थाहा छैन। यहाँनिर युकेको एयरपोर्टमा झर्ने बेलामा पो भेनाले मलाई रिमाइन्ड गराउनु भयो है, त्यत्रो दोहातिर डुलिँदा पनि थाहै छैन क्या आफूलाई चाहिँ त्यो भनेर।
यस्तो चाहिँ होइन, दिदी धेरै प्रेसर भएर यस्तो गएको,
फ्युज गएको भन्छ है त्यसलाई।
गएको।
अनि नेपालको एयरपोर्टमा छोडेछु हेर्नु न। यहाँ आएर इन्क्वायरी गर्दा त जुन देशमा त्यो ट्याग थियो भने चाहिँ आउँछ अरे, ट्याग पनि लगाएको थिएन। अनि जुन ठाउँबाट त आएको त्यही ठाउँमा इन्क्वायरी गर भनेर यस्तो तनाव भयो साथीहरू, मैले ह्यान्ड क्यारी त नेपालको एयरपोर्टमा छोडेछु। शुभ समाचार यो चाहिँ युके आएपछिको शुभ समाचार सुनाउनु पऱ्यो नि त हजुरहरूलाई होइन। शुभ समाचार चाहिँ यही छ मेरो। के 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 तान तान तुन तुन खाइपी गरी सबैजना खाइवरी खै कता
आराम सकुशल गइसक्नु भयो ठाउँ ठाउँमा।
सकुशल आराम गर्दैछन् होला। अनि हामी चाहिँ यस्तो आमा चाहिँ बुहारीको गन्थन अनि यस्तै छ। अहिले चाहिँ उसलाई इन्टरभ्यू लिएको कारण क्या कतिको मिस गरे गरेन केटीले, त्यही चाहिँ सोध्न चाहेको थिएँ क्या मैले, अनि त्यही भएर उसलाई सोधेको।
अब अनेस्ट एन्सर दिइहालेँ होइन।
मिस गरेको थियो अरे क्या, हेर्नु
मिस गरेको बाबालाई चाहिँ धेरै मिस गरेको, दिदी भेनालाई चाहिँ अलिकति मिस गरेको।
थोरै अरे, हेर्ने मलाई चाहिँ अलिकति थोरै अरे। यस्तो पकाएर खाएको क्या उसले चाहिँ, यो चाहिँ धेर भएर राखेको।
यस सबै के एकैचोटि पकाउनु, अब भोलि खाइन्छ नि भयो भने भोलितिर बनाएर खानुपर्छ।
मेवा छ, बनानाहरू छ, खाइन्छ भोलि। के के हो यो ड्रिङ्कहरू, मिठाई पनि रहेछ। याकुल खानु पर्ला म पनि एउटा।
हो बरु याको चाहिँ साँच्ची हजुरलाई खानु
तिमीहरूले खाएन रहेछ, अस्ति छोडेर गएको त जस्ताको तस्तै थियो अरे भन्दै हुन्थ्यो।
खाएन नि हामी।
त्यो दुध जस्तो मनै पराउँदैन दिनेशले पनि।
नाम कति बसाएको हुन्छ।
हेर्नु न नेपालमा त यस्तो लुगा लगेको मेरो रातो क्या त, यस्तो है भालु लुगा। मैले एक दिन लाइनँ हौ रातो नेपालमा, त्यत्तिकै छोडिराखेर आएको छु।
के गर्नुभयो त्यो साँच्ची? नेक्स्ट इयरको लागि राख्नुभएको?
आम्मामामामा, उता पाहाड र उता पाहाडतिर चाहिँ जाडो होला भनेर बसासम्म लगेको होइन, अनि भरे त आम्मामामा के को नि जाडो, गर्मीले उग्र।
हजुर।
अनि त्यहाँदेखि त म त फेरि चान्चुने जाडोलाई त पत्याउँदिनँ नि त होइन।
अनि उग्र पनि कम्ती त आमामामा बसाएको त्यो
बिहान उठ्ने बित्तिकै झुल्के घाम क्या भनेको,
भिडियोमा बसाएको त्यो भिडियोमा अल्टाइ पल्टाइ गर्मीले भेनाले देखाउँथ्यो।
उखु क्या, उखु फेरि खाएको कि आमामा यहाँ तिनवटा घाउ क्या उखुको यसरी गर्दाखेरि त।
अनि उखु पनि सानो रहेछ नि त, यत्रो छोटो रहेछ।
अनि नलकुमार दाजु हाँस्नु भएर है उखुले घाउ बनायो भन्दाखेरि त क्या।
सानो उखु खानुभएको थियो।
के भएको यो घिउकुमारीको एउटा पात कालो न कालो छ त,
उहाँलाई डेट एक्सपायर, उहाँको दिन आएको होला नि,
हो त? अबै हो त रहेछ त, लु गएछ यो त, खेरो
सुक्नु भएको जस्तो छ
सुकेछ नि त यार, किरा परेछ। अनि किरा परेको होइन त यो,
हो र, सुकेको चाहिँ होला
आमामामामा किरा परेको कि के भएको यो?
खै यो।
यसपालि त कुखुराको मासु पनि थोरै खाएन हौ, छि छि छि, 50-60वटै खाएको होला कुखुरा। आमामामा सुली नै बनाइरहेको छ नाक।
आमामामा सुँगुर कति हो किलो?
आमामामा सुँगुर भेनाकोले थाहा छ नि है,
आमा खै त। अनि त्यही त दिदीको पकाइ भेनाको खुवाइ रमाइलो थियो नि। अनि सबजना दुब्लाएर आउनु भएको रहेछ एकसाथ।
रमाइलो। दुब्लाएर रङ चाहिँ डिस्कलर भएछ, वेट चाहिँ गेन भएको, रङ चाहिँ डिस्कलर भएको नि।
हो
आमामा यहाँ आएपछि त उनीहरूको छेउमा त कति कालो देखेको त हामी त।
म आफै हेरे हेरे भएको, अब साँच्ची के हो भन्छु।
अनि म त कालो भयो भने तिमी कस्तो आएको थियौ होला?
भन त।
अहिले मैले इमेजिन गर्छु, साँच्ची म चाहिँ कस्तो थियो होला जस्तो लागिरहेको छ।
ज्याकेट उस्तै, पेन्टालुन फेरि त्यस्तो लगाइरहेको।
साँच्ची
आफ्नो फिगरलाई पनि हेरौँ क्या कोट्याएर।
हेरे हेरे धेरै थाहा पाइयो अनि आमामामा, यस्तो पो हुँदो रहेछ जस्तो लाग्यो कि।
म त अझै पनि त्यति साह्रो कालो त छु जस्तो लाग्दैन, हेर न।
बा, छैन त्यति हुनु। अस्ति त अनि पत्रै निस्केको थियो हजुरको पनि बिचरा।
गर्मीले होला है।
पत्रै अन्त।
कोही बात नहीं है, ठिकै है, यस्तो जे छ त्यही हो। म त कहिले मैले मेकअप गरेर पनि हिँड्दिनँ।
त्यो चाहिँ हो है, त्यो चाहिँ 100%।
नेपालमा पनि मलाई देख्ने जतिले देख्नुभयो भने बिन्दास। म त कपाल पनि
साथीहरू कसैसँग पनि भेट हुन पाएन है।
कपाल पनि छोड्छु क्या म त। त्यो टी राइडर भाइहरू चाहिँ ती के भन्छ, बालकुमारीमा बस्नुहुन्थेछ, भेट्न चाहिँ मन थियो मलाई पनि, तर यति बिजी भयो नि त।
ए,
बिएनबी गएको बेला त्यहीँ खुद्रुक्क गएको भए त हुन्थ्यो होला।
बिजीको त कुरै नगर्नु, भात खाएर हिँड्न त भात खान त नपाउनु भएको।
अनि नेपालको सबैभन्दा मनपर्ने ठाउँ चाहिँ कोटेश्वरको भाटभटेनीको टपमा क्या, त्यो फुड पार्क चाहिँ मन पऱ्यो बेसरी। त्यहाँ चाहिँ हजुरहरू पनि गएर एकचोटि खानु होला, एकदम रिजनेबल प्राइसको, एकदम मिठो। त्यहाँनिर समोसा चाट चाहिँ यस्तो छ, यस्तो दामी छ। अनि त्यो चिकन मोमो, त्यो पनि प्लेन माग्नु कि, चिकन मोमो चाहिँ त्यो किमा मोमोहरू नमाग्नु, प्लेन खालको माग्नु। आमामा यस्तो छ त्यो त, आमा दामी छ है साथीहरू।
ल है, दिदीले रेकमेन्ड गर्नुभएको छ, साथीहरू जानु होला।
ल हो, आज त अब यति नै होला है हाम्रो भिडियो। के के गर्नु र है, झ्याउनी।
ओके, अब भिडियो बिस्तारै बिस्तारै युकेको भिडियो आउँछ।
बिस्तारै बिस्तारै आउँछ, रेस्टहरू गर्दै गर्दै आउने आउँछ होइन। अनि अब अहिलेको भिडियो चाहिँ खाइपी गरी अब हामी पनि आराम गर्नुपर्ने हुन्छ। र आजको भिडियोबाट चाहिँ हामी दुईजनाको टाटा बाई बाई।